र हामीले चाहिँ अब हाम्रो नेता मानेर है, पहिले यो देशको म नागरिक हुँ नि त, र नेता जति पनि मन्त्री हुनुहुन्छ उहाँहरू हाम्रो नेता भनेर साँच्चीकै हाम्रो नागरिकको नेता हो भने हाम्रो आवाज सुन्नुहुन्छ भनेर आज हामी कानुन मन्त्रालय गयौँ, हामी गृह मन्त्रालय गयौँ, हामी खेलकुद मन्त्रालय गयौँ र सबभन्दा सपोर्ट चाहिँ हामीलाई गृह मन्त्रालयबाट भएको छ। त्यसको लागि हामी रविजीलाई धन्यवाद दिनुपर्छ।
रवि लामिछानेलाई भेट्नुभयो गृहमन्त्रीलाई?
यस्तो भयो, आज क्याबिनेटको मिटिङ भएकोले उहाँ व्यस्तता भएकोले गर्दा उहाँको पिएको थ्रुबाट उहाँले हामीलाई टाइम दिनुभयो र उहाँले यतिसम्म हामीलाई अपर्च्युनिटी दिनुभयो, मन्त्रालयको क्वार्टरमै आउनुहोस्, मन्त्रीको क्वार्टरमै अझ धेरै समय दिएर गफ गर्न पाइन्छ भनेर हामीलाई त्यो अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धन्यवाद। आज उहाँको व्यस्ततालाई बुझेर हामीले ओके गऱ्यौँ, त्योभन्दा धेरै खुसी भयो हामीलाई। यहाँ मन्त्रालयमा कतिपय कुरा गोपनीय कुराहरू हामी गर्न पनि सक्दैनथ्यौँ, उहाँको क्वार्टरमै भेट्ने हामीलाई अनुमति दिनुभयो एउटा। त्यस्तै खेलकुद मन्त्रीको पनि आज क्याबिनेट मिटिङ भएकोले गर्दा हामीले एउटा निवेदन दर्ता गराएको थियौँ। सन्दिप हाम्रो सानमान हो होइन, सन्दिपको फैसला छिटो होस्, यदि फैसला तत्काल गर्न मिल्दैन भने सन्दिपलाई खेलमा पठाइयोस् र आएको एक महिनाभित्रमा सन्दिपको फैसला चाहिँ टुङ्गाउनु पर्यो भन्ने हामीले माग गरेका छौँ। भर्सकी आउने पेशीमा सन्दिपलाई अब खेलकुद मन्त्रालयबाट पनि प्रोसेस चाल्नु पर्यो, किनभने हामीले सिधै भनौँ हो, देशमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका छ, न्यायपालिका छुट्टै संस्था हो, तर हाम्रो देशको अहिले जुन गणतन्त्रको नाममा लुटतन्त्र छ नि, मोनोतन्त्र भएकोले गर्दा सिस्टम त छैन नि त। यो सिस्टम नभएकोले हामीले पनि माग गऱ्यौँ। उहाँहरूले थाहा छ अदालतमा विचाराधीन भएको मुद्दामा उहाँहरूलाई बोल्न अप्ठ्यारो हुन्छ, तर रेशम चौधरीलाई तिनवटा अदालतले दोषी ठान्दा त मन्त्री परिषदले क्याबिनेटको मिटिङले बसेर माफी दिन सक्छ भने सन्दिपको त बलात्कारको त मुद्दाको प्रमाण छैन, हामीले त्यही माग गरौँ। बलात्कार भएको प्रमाण देखाउन त हामी जनता चुप लाग्छौँ, प्रमाण नभएर जुन जिल्लाको न्यायाधीशले एउटा अनुमानको आधारमा जुन फैसला गर्नुभयो होइन, केटीको एउटा बयानको आधारमा, केटीको बयानको आधारमा त म कहिलेकाहीँ कुनै मन्त्रीलाई भेटुला रे, कुनै सांसदलाई भेटुला कोठामा गएर आधी घन्टा उहाँसँग गफ गरेर आएपछि मलाई बलात्कार गरौँ भन्ने मैले आफ्नो लुगा च्यातेँ भने पट्टै हाल्ने त त्यो मन्त्रीलाई कस्तो लाग्छ त्यो बेला होइन?
अनि न्यायालयलाई दबाब दिन खोज्नु भएको हो कि हजुरहरूले जब भयो नि?
त्यसै होइन, यस्तो छ हेर्नुहोस्, न्यायालयलाई पनि जवाब दिनु पर्ने परिस्थिति यिनै न्यायाधीशहरूले गरे नि त। किन हाम्रो न्यायालय चाहिँ जुन परिकल्पना गराएको थियो नि प्राकृतिक सिद्धान्त अनुसार स्वतन्त्र हुनुपर्छ भनेर, त्यो छैन नि त। हिजोको दिनमा लोकसेवाबाट एकजना न्यायाधीश पास भएको हो, तर कसरी मन्त्री परिषदले निर्णय गरेर आफ्नो दलका न्यायाधीशहरू भर्ती केन्द्र भयो नि त। न्यायाधीश न्यायालयमा हामीले दिँदैन थियौँ, स्वतन्त्र न्यायालय भएको भए, साँच्चै न्यायालय शुद्धिकरण भएको भए, सक्षम न्यायाधीशहरू भएको भए हामी न्यायालयलाई हस्तक्षेप गर्दैनथ्यौँ, हामीलाई न्यायाधीशको फैसलामाथि विश्वास हुन्थ्यो। तर यहाँ त त्यो छैन नि। एमालेको पार्टीबाट एमालेको सरकार बन्छ, एमालेको न्यायाधीश हुन्छ, काङ्ग्रेसको सरकार बन्छ, काङ्ग्रेसको न्यायाधीश हुन्छ। अनि त्यस्तोबाट आम जनता कसको हुने? कि काङ्ग्रेसको हुन्छ कि त एमालेको हुन्छ, होइन र? कि सबैको त जनता त हुन सक्दैन। उहाँहरूले चाहिँ हामी नेपाली नागरिकलाई म तपाईँहरूको मिडियाबाट के आह्वान गर्छु भने अब हामी सधैँ लाटो हुने होइन, यिनै काङ्ग्रेस कम्युनिस्ट भनेर बस्ने होइन। यिनीहरूले हामीलाई केही दिन 48 सालदेखि काङ्ग्रेस सरकारमा गयो, के दियो हामीलाई, के परिवर्तन गर्यो? कम्युनिस्टले अहिलेसम्म शासन गरिरहेको थियो, माओवादीले अरू के? अब जनताले यो प्रश्न गर्ने। आज म तपाईँहरूलाई भर्खर मैले कानुन मन्त्रालयमा एउटा निवेदन दिएर आएँ, हेर्नुहोस् मलाई साह्रै रिस उठेर यो निवेदन मैले ल्याएको छु, म तपाईँहरूलाई सुनाउँछु। श्रीमान माननीय कानुन मन्त्रीज्यू, कानुन मन्त्रालय काठमाडौँ, विषय नागरिकको आवाज सुनवाई होस् भन्ने बारेमा। हेर्नुहोस् किन यो माग राखौँ त, उहाँहरू जनताको नेता होइन त, हामीले हाम्रो आवाज सुनवाई होस् भनेर आज माग राख्यौँ। माननीयज्यू, उपरोक्त सम्बन्धमा हामी देश बचाउ अभियानको अभियन्ताहरू देशमा भएको समसामयिककालीन परिस्थिति र केही अदालत कानुनमा सुधार ल्याउनु पर्ने भएकोले केही माग लिएर हामी श्रीमान माननीयज्यूसँग भेट्न चाहन्छौँ। हेर्नुहोस्, यसरी हामीले माग राख्नुपर्छ, भेट्न चाहन्छौँ भनेर निवेदन दिनुपर्छ। हामीलाई भेट्ने समय दिएर जनताको नेता बन्नुहुने छ भन्ने हामीले आशा गरेका छौँ भनेका छौँ। उहाँहरू यदि हाम्रो जनताको नेता हो भने अब हामीलाई उहाँले भेट दिनैपर्छ र हाम्रो आवाज सुन्नै पर्छ। हाम्रो मागहरू क्याबिनेट बैठकमा यो आवाज निकालिदिनुहोस् अथवा यो माग राखिदिनुहोस् भन्ने एउटा न्यायालय शुद्धिकरण चाहियो भन्ने हामीले अहिलेको मन्त्री परिषदसँग हाम्रो माग छ। अब बुझ्नु भएन?
त्यो त न्यायालय शुद्धिकरण त न्याय परिषदले गर्ने हो नि।
न्याय परिषदले गर्ने हो। तपाईँहरूलाई जानकारी दिन्छु, आज हामी सर्वोच्च अदालत पनि गएको थियौँ, न्याय परिषदको लागि पनि न्याय परिषदको प्रमुखलाई भेट्न गएको थियौँ। कोइन्सिडेन्ट समबडी कोही न्यायाधीशको डेथ भएको रहेछ, त्यसले गर्दा सर्वोच्चले आज जुन पेशी छ, साधारण तारिकहरू छ होइन, त्यसको लागि हाजिर मजबुत गराएको छ। इजलास चाहिँ आज नबस्नु भनेर निर्णय गरेको छ, इमर्जेन्सी निर्णय भयो भनेर हामीलाई जानकारी गरायो र उहाँहरूले तपाईँहरू भोलि आउनुहोस् भन्नुभएको छ। हामी यो कुरा लिएर भोलि न्याय परिषद पनि जाँदैछौँ। न्याय परिषदमा अर्को हामीलाई जिल्लाको फैसला चित्त बुझेको छैन र जिल्लाको न्यायाधीशले जुन सन्दीपलाई बलात्कारको आरोप लाउनु भयो, श्री बलात्कार भएको त चिच्याएको थिएन, केटी खुसी साथ छ। बलात्कारी भएको भए त मान्छे रुन्थ्यो, मान्छेको फेसमा परिवर्तन आउँथ्यो, शरीरमा पनि होइन, ड्रेसअपमा उसको जस्तो गएको थियो त्यस्तै केटीमा खासै केही परिवर्तन थिएन भने उसको क्लासमेटहरूलाई सोद्धाखेरि पनि दिदी बलात्कार भन्दा त हामी आफै छक्क पर्नु, उसले कहिले क्लासमा त्यो रुनु सुनु गरेको त्यस्तो केही देखाएन अरे क्या। 2-4 दिन चाहिँ अनुराधा कोइरालाले उसलाई बन्धक बनाएकोले गर्दा ऊ कलेज छुट्यो अरे होइन। अहिले उसले 11 12 पास गरिसकेको छ, त्यसको लागि गौशालालाई हामीले शुभकामना दिन्छौँ होइन, ऊ पनि देशको नागरिक हो, तर बलात्कार भएको छैन। र हाम्रो अब अर्को हाम्रो माग छ न्यायालय शुद्धिकरण, सक्षम न्यायपालिका प्लस न्यायपालिकामा काम गर्ने न्यायाधीशहरू सक्षम चाहियो भन्ने हाम्रो माग छ। यो चाहिँ क्याबिनेटमा कानुन मन्त्रालयको थ्रुबाट आवाज उठाइदिनुहोस् भन्ने हाम्रो माग हो। देशको शान मान सन्दिप लामिछानेमाथि भएको अन्यायमा राज्यले न्याय छिटो दिएर विश्वकपमा खेल्न पठाउन सहयोग गरिदिनु पर्यो भन्ने हाम्रो माग छ। अर्को माग छ नागरिकको सुविधा भावना बुझेर कानुन बनाउनु पर्यो, किनभने अहिले पनि काठमाडौँकै नजिकको छिमेकी भक्तपुरको मैले वडा नम्बर 201 कि 4 मा तपाईँले जानु भने हामीले डाटा कलेक्सन गराएको छौँ, त्यहाँ चाहिँ 17 वर्ष 18 वर्षको उमेरमा बच्चा पाइसकेको छ।
त्यो सतर्क पढिदिनु न, पहिला त्यो पढ्नु पछि।
ए हजुर, 16 वर्ष मुनिका बालिका बलात्कृत हुँदा काम कडा कानुन बनाउनु पर्यो। 16 वर्ष चाहिँ राख्नु पर्यो, किन नागरिकता पनि 16 वर्षको उमेरमा छ नि त पाउने होइन र। 16 वर्षको हेर्नुहोस्, प्रसुति गृहमा जानुहोस्, आमा बनिसकेको हुन्छ क्या। मैले उदाहरण दिन खोजेको भक्तपुरमा पनि छ त्यस्ता धेरै महिलाहरू 16-17 वर्षमा आमा बनिसक्यो। अब के तिनीहरूको सबै श्रीमानलाई बलात्कारको आरोपमा जेल लाउने त होइन? अनि अर्को नागरिकलाई गुनासो राख्ने, नागरिकलाई भेट्ने समय बारे स्पष्ट समय तोक्ने र समय बसाल्नु पर्यो नेताहरूले। हामी मन्त्रालयमा जाँदाखेरि कुन बार नागरिकले भेट्ने, कुन समयमा आउने भन्ने कुरा अब हामीलाई स्पष्ट गरिदिनु पर्यो। किनभने आज हामी 1 र 2 बजीतिर हामीलाई गृह मन्त्रालय समय दिएको छिर्दाखेरि आज निस्किँदा 5 बज्यो क्या, बुझ्नु भएन? त्यस्तो नहोस्। यदि नेताहरू साँच्चीकै नागरिकप्रति उत्तरदायित्व छन् भने, होइन भने हामी अभियन्ताले अब चाहिँ के गर्छौँ भने काङ्ग्रेस कम्युनिस्टलाई नो भोट, 48 संसददेखि के गर्यो भन्ने प्रश्न गर्नुहोस् भनेर हामीले अभियानै चलाउँछौँ।
यहाँनिर तपाईँले पार्टीलाई दोष लाउनु भयो होइन, न्यायको पद्धति हुन्छ, न्यायको बाटो हुन्छ भनेर चाहिँ न्यायाधीशहरूले आफ्नो सब्जेक्ट, कानुन, ऐन हेरेर फैसला गर्छन् भन्ने पनि छ होइन तपाईँलाई भन्नुपर्दा। अनि जो 16 वर्ष भन्नुभयो, नेपालको दुई तिहाई संसदले ऐन संशोधन गरेर बनाएको 18 वर्ष होइन, यसमा तपाईँले यो निवेदन दिन बित्तिकै संशोधन हुन्छ र?
कानुन परिवर्तन गर्नु पर्यो होइन। जनताको माग यदि सुनिन्छ भने हामी अभियन्ता, हामीले केही अहिले केही 4-5जना भएर 10जना जति आज हामी गएको छौँ मन्त्रालय होइन, 10जना त एउटा प्रतिनिधि पात्र मात्रै हो, 3 करोड जनतै यहाँ आउन सक्दैन नि त।
म्याडम, मैले एउटा क्वेसन गरेँ, यो घटना घट्ने बित्तिकै सबैलाई सबै घटनाको प्रकृति फरक फरक हुन्छ।
भन्नुहोस्। हजुर
जस्तो सन्दीपको बलात्कारको केस, कसैको मर्डरको केस होला होइन, मान्छे पछि तपाईँको संविधानलाई संशोधन गर्ने, कानुनलाई संशोधन गर्ने हो भने त तपाईँको के संविधान भयो होइन?
हजुर हो,
मान्छे पछि घटना पछि संविधान संशोधन गर्ने
एकदमै होइन, एकदमै राम्रो कुरा छ। अब मैले तपाईँहरूलाई क्वेसन गरेँ, the dark file भन्ने आयो हो मिडिया, संविधानमा के लेखेको छ? वाक स्वतन्त्रता छ हो, प्रेस स्वतन्त्रता हो। तपाईँहरू मिडियाकर्मीको राज्यको कति नम्बर अङ्गमा पर्छ? चौथो अङ्ग होइन। सिधा कुराको जुन मिडियाले कार्यक्रम ल्याएको थियो उसको चाहिँ दर्ता आज भयो, भोलि नै पेशी चढाएर पर्सि नै छलफल भइदिएर के भयो, उहाँहरूलाई थुनामा लग्यो हो मिडियालाई। उनीहरूको लागि चाहिँ तत्काल कानुन बन्छ। रेशम चौधरीको लागि पनि उनीहरूको आफ्नो कानुन अनुकूल छ भने मन्त्री परिषदमा भत्किन्छ पुग्छ भने चाहिँ अनुकूलको कानुन बन्छ। उनीहरूले व्यक्तिको नेताको लागि कानुन बनाउँछ भने हामी जनताको लागि किन नबनाउने?
संविधान संशोधन गरेर तिनीहरूको फैसला गरेको होइन। तपाईँले भनेको होइन, 16 वर्ष बनाउनु पर्यो, संशोधन गरेर भन्नुभयो।
अध्यादेश ल्याएर पनि उनीहरूले कानुन बनाउँछ नि त
सन्दीप लामिछानेकै लागि त्यो नेपालको कानुन संशोधन गर्नु पर्यो होइन?
होइन। सन्दीप लामिछाने मात्रै भोलि जो पनि पर्न सक्छ। यो सन्दीपको लागि मात्रै कानुन बन्दा सन्दीपको लागि मात्रै बन्ने होइन, सबै आम पब्लिकको लागि बन्ने हो नि त। 18 वर्ष चाहिँ जायज भएन भन्ने हाम्रो क्वेसन हो क्या। यदि 18 वर्षसम्मको उसले कानुन बनाउँछ भने होटलमा 18 वर्ष मुनिको बच्चालाई किन बस्न एलाउ गर त? त्यो पनि कानुनमा स्पष्ट आउनुपर्छ नि त, होइन र? नाबालिग बच्चाहरूलाई परपुरुषसँग किन बस्न एलाउ गर त? त्यो कानुनमा चाहिँ किन आएन त? छ रे कानुनमा। कानुनमा अर्को पनि कुरा मैले हेरेँ संविधानमा के छ भन्दा, जसरी सन्दीपलाई भर्खर त जिल्लाले बलात्कारको आरोप लगायो हो, बलात्कारी भन्यो, त्योभन्दा अगाडि सन्दीपको फोटो लाएर जुन मिडियाहरूले राख्यो त्यो राख्न पाइँदैन थियो अरे, त्यो राख्नै नपाउने कानुनमा भनेको छ। दुइटै पक्षलाई, वादी र प्रतिवादी दुइटैलाई, पीडकको पनि नाम सार्वजनिक गर्न पाइँदैन थियो अरे, पीडकको पनि फोटो सार्वजनिक गर्न पाइँदैन र संविधानमा लेखेकै रहेछ। मैले अनुसन्धान गरेँ यो किन सन्दीपको मात्रै, यहाँ त वास्तवमा सन्दीपको चाहिँ बलात्कार भएको हो, गौशाला 26को बलात्कार भएको नै म लेखेरै दिन्छु। र गौशाला 26लाई हामीले पटक पटक भेट्न हामी माइती घर हेर्न पनि गयौँ, तर अनुराधा कोइराला।
किन बन्द गराउँछ त? किन भेट्न दिने त? यदि ऊ निर्दोष, यदि ऊ साँच्चीकै बलात्कृत थियो भने हामीसँग आएर कुरा गर्न उसलाई किन डर? अन्यायको विरुद्धमा आवाज त उठाउनु पर्यो नि, होइन र? उसलाई अन्याय नै भएको छैन, अनि उसले किन आवाज? ऊ पर्दा, एउटा कुरा भनिदिन्छु, ऊ पर्दा मुनि राखेको छ। भोलि फेरि सन्दिप जस्तो अर्को तेस्रो सन्दिपलाई फसाउने योजना होला। सबै पुरुषहरू सतर्क हुनु होला, जो चाहिँ एउटा नाम कमाउनु भएको छ, स्ट्याटस जसको छ,
अनुराधा कोइरालाको माइती घर भन्ने त आधिकारिक संस्था हो होइन, एनजिओ र माइती नेपाल भन्ने आधिकारिक संस्था हो नि।
एनजिओ हो, माइती नेपाल हो।
तपाईँहरू जाने बित्तिकै भेट्नुपर्छ, भेट्न दिनुपर्छ भन्ने त त्यस्तो त छैन होला नि त।
एक दिन सुरुमा दिनु, दोस्रो दिन किन दिनु? त्यो जनताको संस्था होइन, त्यो व्यक्तिगत कसैको घरको संस्था हो होइन नि त। एनजिओ भनेको त समाजसेवा गर्ने होइन, अनि समाजको मान्छेलाई, नागरिकलाई भेट्न किन नपाउने? हामी प्रधानमन्त्रीलाई त प्रधानमन्त्री कार्यालयमा भेट्न पाउँछौँ भने माइती नेपालको त्यो उसलाई गौशाला 26लाई हामीले भेट्न किन नपाउने? हामीले के उसलाई गएर काटमार गरिहाल्छौँ? हामीले दुई चारवटा कुरा सोध्छौँ त उसलाई।
सुरक्षाको बन्द
हामीले के हतियार लिएर गयो? अहिले बकाइदा सबै कुरो हामीसँग के सुरक्षा जाँचोस् न, जाँचेरै हामीलाई पठाओस् न, हामी खुल्ला हात लिएर जान्छौँ।
तपाईँहरूभन्दा न्यायाधीशको त विवेकहरू त धेरै होला उहाँहरूको, होइन? तपाईँहरू किन न्यायाधीशप्रति चाहिँ विवेक नभए जस्तो गर्नुहुन्छ? उहाँहरूको विवेक हाई छ त न्यायाधीश हुनुभयो
यदि सक्षम न्यायाधीश भएको भए नि, उहाँले इथिक्स नबिर्सनु भएको भने सन्दीपलाई बलात्कारको ट्याग दिनु थियो। उहाँले कुनै दबाब प्रभावमा पारेको भए त्यो शिरीष ढकालले आएर मिडियामा भन्नु पर्यो, म बाध्यतामा भएर यो फैसला गर्नु होइन भने बलात्कारको प्रमाण भएको दिन सक्नुहुन्छ हामीलाई?
होइन? उहाँले कानुन अनुसार फैसला गर्नुभएको हो नि।
कानुन अनुसार भएकै छैन, बलात्कार भएकै छैन त कसरी उहाँले कानुन अनुसार भन्नुभयो? नभए एकछिन कानुनी अनुसार भएको भए किन 2 वर्ष 3 वर्ष लम्बाइन्छ केस? किन पेसी चले? हेर्न मिल्दैन रे, के हेर्न मिल्छ रे, भ्याइँदैन रे, समय छैन, त्यस्तो पनि हुन्छ। एक नम्बरमा राखेको थियो अस्ति पेसी, हेर्न मिल्दैन भनेर कैफियतमा राखिदियो, त्यस्तो हुन्छ त? यो कहाँको कानुन? संविधानको कुन धारा?
दबाब प्रभाव गर्न नदिने
उनले होइन, सन्दीपले कतिपय कुरा मसँग सन्दीपको डाइरेक्ट भेट भएको छैन
सुन्दाखेरि त गौशाला 26 त एकदम साधारण परिवारबाट कुनै शक्ति उम्रमा चाहिँ नजोडिएको मान्छे भन्ने बुझिन्छ। सन्दीप त एउटा नेपालको
होइन। अब म तपाईँलाई आज पोल खोलिदिन्छु, सुन्नुहोस्, म तपाईँलाई पोल खोल्छु। गौशाला 26 शक्तिशाली होइन। गौशाला 26ले उसको रुम पार्टनरलाई भोलि म सन्दीप लामिछानेलाई भेट्न जान्छु भन्छ, योजनाबद्ध हनी ट्र्यापमा फसाएको छ, ऊ प्लान अनुसार गएको छ सन्दीपलाई भेट्न।
अब एक मिनट सक्यो, एक मिनटमा एक मिनट।
हामीले सन्दीपलाई भेटेको छुइनँ मैले प्रत्यक्ष, तर मिडियाबाट सन्दीप बोल्नु सत्य कुरा बाहिर, सन्दीपलाई पटक पटक नबोल्नु भनेको छ वकिलहरूले। ऊ डरायो, किनभने म निर्दोष छु, मैले बोल्दा कुरा बिग्रेला मलाई अझ फसाइन्छ भनेर बिचरा ऊ डराएको। अब सन्दीपले बोल्न थाले, बल्ल अति भएछ, उसले निर्दोष भइ भइ पो म फस्न थालेँ भनेर उसले बोल्न थालेको। गौशाला 26ले योजना अनुसार म त लेखेर मलाई के शङ्का छ भने गौशाला 26लाई तपाईँले भने जस्तै यहाँ अर्जुन नरसिंह केसी भनेको गगन थापाको ससुरा हो, उसको थ्रुबाट गौशालाको बाबुसँग उसको परिचय रहेछ। मेरो उनीहरूले पैसाको लोभमा त्यहाँ फसे जस्तो लाग्यो, किनभने सन्दीपले खेलेको छ, पैसा कमाएको छ भने सबैलाई थाहा भएरै यो पैसाको खेल हो क्या। बुझ्नु, गौशाला 26ले रुम पार्टनरलाई भनेको छ सन्दीपसँग म भेट्न जान्छु, बोयफ्रेन्डलाई नभनिदिनुहोस्, किन भन्दाखेरि म सन्दीपलाई पैसाको सहयोग माग्छु भनेको छ।
ठिक छ, ठिक छ, ठिक छ, अब भयो होइन?
अनि
कानुनलाई सम्मान गर्नुहोस्, न्यायालयलाई सम्मान गर्नुहोस् है, सबैलाई।
सम्मान हुने काम न्यायालयले गर्नु पर्यो नि त।
ल ठिक छ, धन्यवाद है। ल।
धन्यवाद।